So ladies and gentlemen, presenting you your favorite artist, Bijay Lama and Biswa Dong.
बालेनजी आउनुभयो, होइन, यस्तो यस्तो, अनि हाम्रो हर्क सम्पाङजी आउनुभयो। यो भनेको चाहिँ एउटा नयाँ एउटा आयाम, एउटा देशमा अब चाहिँ नयाँ एउटा चाहिँ गतिमा चाहिँ देश जानुपर्छ है, देशको जनताले चाहिँ सुख पाउनुपर्छ भन्ने एउटा चाहिँ विचारधारणाका साथ चाहिँ उहाँहरू चाहिँ जन्मनु भएको जस्तो लाग्छ मलाई। अब यो राजनीति भन्ने चिज चाहिँ खास विद्वान पढालेखा मान्छेहरूले गर्ने होइन रहेछ। यो राजनीति छुट्टै मान्छेले गर्ने रहेछ।
फटा मान्छेले।
यस, अफकोर्स। त्यस कारणले गर्दाखेरि अब चाहिँ धेरै देशमा युवाहरू धेरै छन्, पढालेखा युवाहरू धेरै छन्, जस्तो तपाईँहरू जस्तो युवाहरू अब चाहिँ सक्रिय हुनुपर्छ भन्ने मलाई लाग्छ।
स्थानीय सरकार जस्तै केन्द्रीय सरकार पनि भयो भने त हामीले अलिकति राम्रो सास फेर्न पाउँछ कि, मलाई चाहिँ त्यो लाग्छ। उहाँले अहिले जति पनि गरिरहनु भएको छ संरचनाहरू भनौँ न, राज्यको स्रोत साधनलाई हडपेर, होइन, त्यो दमन के भन्छ, मिचेर बनाएको चिजहरू भत्काइरहनु भएको छ। अब बनाउनु पनि पर्छ। उहाँको कार्यकालभरि त्यो सम्पन्न होस्, एउटा उदाहरणीय काम भयो भने चाहिँ अबको पुस्ता बालेन जस्तो चाहिँ मलाई लाग्छ हजारौँ जन्मिनुपर्छ कि।
जो पनि नेताहरू आउनुहुन्छ या यङ लिडर्स आउनुहुन्छ, उहाँहरू चाहिँ क्रिमिनल ब्याकग्राउन्डको नहोस्, त्यही हो नि त?
हो, त्यही हो, त्यही हो।
जुनै फिल्डमा पनि, पोलिटिक्समा मात्रै होइन।
पोलिटिक्समा मात्र, जुनै पनि
कलाकारितामा पनि क्रिमिनल माइन्डको मान्छेले के क्रिएटिभ काम गर्छ?
रोसी खोला पारी मेरो मामा, घर मेरो काभ्रेको साँगामा, थाङ्क त राम्रो खाइबाको, बे भएको छैन वाइ भएको, थाङ्क त राम्रो खाइबाको, बे भएको छैन वाइ भएको, ठेकी त भित्र मै छ कि मन पराउने कोही छ कि, लासो टाँसिदिले लासो, लासो टाँसिदिले लासो।
जमाना कहाँबाट कहाँ पुग्यो, यो कुरा नगर, मै गर्छु चोखो माया तिमीलाई, चिन्तामा नगर। यस्तै छ हुन त यो समाज, हामीले सुधार्नु पर्नेछ। हाम्रो त मन एक भएदेखि बिस्तारै मिल्दै जानेछ। मायाभन्दा ठुलो जात होइन, मलाई त त्यस्तो लाग्दैन। मायाले बाँधौँ तिमी र म, समाजले केही गर्न सक्दैन। हे मायाले बाँधौँ तिमी र म, समाजले केही गर्न सक्दैन। Thank you.
मिठो, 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 मिठो एकदमै।